2, 3, 4.
सूर्यतारा श्री मिडिया प्रालीको ब्यानरमा निर्माण फेसनको पातलो चोली नामक म्युजिक भिडियो यही असाढ 20 गते जेनी इन्टरटेन्ट युट्युबबाट प्रदर्शन गर्न लागेको निर्देशक रबिन श्रीले जानकारी गराएको छ। दिपेन्द्र सोनाम आयुष्मा कार्कीद्वारा अभिनीत फेसनको पातलो चोली नामक म्युजिक भिडियो जेनिसा नेपालको शब्द, समिक्षा अधिकारीको स्वर र नवीन कार्कीको संगीत रहेको छ। म्युजिक भिडियोमा गरेको प्रस्तुति गीतले मागे अनुसार नै कडा परिश्रम गरेको उदयमान कलाकार दिपेन्द्र सोनामले बताउनुभयो।
चाहिँ जसरी एउटा गीतले मागेको छ, जसमा यसमा चाहिँ आयुष्मा कार्की बहिनी र म आफैले पनि प्ले गर्ने मौका पाएको छु। जसरी एउटा गीतलाई शब्दमा लेखिएको छ, त्यो शब्दलाई चाहिँ ठ्याक्कै एउटा गीतमा उतार्ने कोसिस गरेका छौँ होइन। अभियसली अडियो र भिडियो त मिल्नै पर्छ। हामीले एकदमै धेरै कडा परिश्रम गरेका छौँ यो गीतको लागि चाहिँ, भिडियोको लागि चाहिँ। अडियो पाटो र भिडियो पाटो हेर्दाखेरि साँच्चीकै दर्शकहरूले मन पराउनुहुन्छ र इन्जोय गर्नुहुन्छ भन्ने आशा छ मलाई चाहिँ। गीतले नै यसको एन्सर दिएको छ क्या, फेसनको पातलो चोली। जस्तै हिजोको दिनमा चाहिँ चोली नै लगाए पनि आजभोलि चाहिँ चोलीको नाउँमा चोली भएन क्या, त्यो चाहिँ डिजाइनवाला चोली भयो क्या होइन। चोली भनेको त टिपिकल चोली हुनु पऱ्यो नि त। जस्तै हाम्रै हजुरआमाहरूले लगाउनु भएको, जस्तै मेरै मम्मीहरूले लगाउनु भएको, हिजोको दिनमा गाउँमा अहिले पनि चोली लगाउनुहुन्छ, किनभने हामीले त्यो त देखेर आएको मान्छे हो नि त। फेसनको पातलो चोली भनेको चाहिँ चोलीलाई पनि मोडिफाई भएर फेसनमा आयो क्या। सो त्यसले गर्दाखेरि चाहिँ फेसनको पातलो चोली, जस्तै चोली नामले चाहिँ चोली भयो तर त्यो डिजाइनमा चाहिँ चोली भएन कि, त्यसले गर्दाखेरि अरू चाहिँ गीतबाट पनि थाहा हुन्छ है।
प्रतिभाले भरिएको जेनिसा नेपाल समयअनुसारको शब्द लेख्न रुचाउँछन्। एकान्तमा बसेर शब्द लेख्ने गरेको जेनिसा नेपालले बताउनुभयो।
अहिले भनेको त अब इच एन्ड एभ्री इन्डिभिजुअल सबैजना हामी त मोडर्न भइसक्यौँ नि त। अनि अब यसो हेऱ्यो काहीँ पनि सबजना मोडर्न, यतै च्यातिएको त सबैले लगाइहाल्छौँ त्यो। अनि अब यसो मैले अध्ययन गरेँ, लाइक हेरेँ पहिलाको पहिलाको अब हाम्रो मम्मीहरू सबैजनाले चाहिँ त्यो ढाका चोलीहरू फुल बाउलावाला फुल लुगा लाउनुहुन्छ नि त। अनि त्यो अनुसार र त्यो जमानालाई र अहिलेको चाहिँ टाइमलाई कम्पेयर गरेर चाहिँ मैले यो फेसनको पातलो चोली भन्ने चाहिँ लिरिक्स लेखेको हो। शब्दहरू कोर्ने मजा लाग्छ। अब यो गीत गाउने भनेको मोडलिङ भनेको चाहिँ अलि छुट्टै नै भयो शब्द कोर्ने भन्दा। अब मलाई चाहिँ यो एकान्तमा बसेर यसै केही कुराहरू सोचेर त्यसमै यो कोर्न चाहिँ मजा लाग्ने भएकोले चाहिँ म अब लेखिरहेको छु। अब यो हाम्रो आउन आँटेको फेसनको पातलो चोली गीत छ। अब दर्शकवृन्दहरूलाई कतिको रमाइलो लाग्छ, मनपर्छ, यही अनुसार चाहिँ अब म फेरि लेख्दै नै जानेछु र आफ्नो रचनाहरू हजुरहरूको अगाडि फेरि ल्याउने नै छु।
नेपालको पूर्वी भाग झापाबाट उदाएर अहिले काठमाडौँमा कर्मथलो बनाइरहेका रबिन श्रीले थुप्रै म्युजिक भिडियो, टिभी कार्यक्रम लगायत फिल्म समेत निर्देशन गरिसकेको छ। पूजना प्रधान, दिलीप रायमाझी लगायतका कलाकारलाई फिल्ममा काम गराइसकेको र म्युजिक भिडियोमा थुप्रै नयाँ र राष्ट्रिय कलाकारलाई राखेर म्युजिक भिडियो निर्माण गर्दै गरेको निर्देशक रबिन श्रीले बताउनुभयो। अहिलेको समय फेसनको रहेको छ, यसलाई मध्यनजर गर्दै समयअनुसारको म्युजिक भिडियो निर्माण गरेको निर्देशक रबिन श्रीले बताउनुभयो।
एकदमै मिठो स्वरकी धनी समीक्षा अधिकारी सिङ्गर जो एकदमै चर्चित हुनुहुन्छ, उहाँको शब्दको जादु छ, उहाँको स्वरमा जादु छ। समीक्षा अधिकारीले भोइस दिनुभएको छ र एकदमै मिठो सुमधुर सङ्गीत बनाउनु भएको छ यसमा नवीन कार्कीजीले। एकदमै मिठो सङ्गीत पनि रहेको छ र यसमा राजन महर्जनको एकदम मेहनत परिश्रम उहाँले कोरियोग्राफ गर्नुभएको छ र म स्वयं रबिन श्रीको निर्देशन रहेको छ। र यो यति राम्रो हाम्रो टिमले यति मेहनत गरेका छौँ, यो शब्द अहिले जुन फेसनको जुन विषय छ नि, जुन दिनदिन फेसन बढ्दो फेसन छ भनेर हामी भन्छौँ, यही फेसनको सेरोफेरोमा रहेर यो म्युजिक भिडियो बनेको छ र शब्दहरू पनि त्यसरी नै कोरिएको छ। र यो म्युजिक भिडियो हामीले जेनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट यही आउँदो असार 20 गते अथवा बिहिबारको दिन हामीले रिलिज गर्दैछौँ। बेलुकीको 8 बजे हामीले जेनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट रिलिज गर्दैछौँ।